मेरो कुरा कार्यक्रममा
मात्र छ एउटा छोरा, मेरो श्रीमान पनि छैन, म एकल महिला हो। मलाई कोही कसैले पनि बजेट यसरी आउँछ यस्तो हुन्छ भनेर एक गोली दबाई पनि मैले साँच्चै भन्नु भने यो आम्दाबाट मैले पाएको छुइनँ, पाउँदैन दबाई किनेर खानु।
उहाँले सोध्नु भएको प्रश्नको उत्तर दिनुहुन्छ।
उनीहरू नै छक्क परिसके गरेर आउने मान्छे यो क्याम्पकै मान्छे मिल्दैनन्, उनीहरूलाई त के हेर्नु, यो एक आपसमै मिलेको छैन, मिल्दै मिल्दैन।
तपाईँहरूले एक एकले आफ्नो व्यक्तिगत अधिकार छ, तपाईँहरूले एक एकले सोध्नुहोस्, प्रश्नको उत्तर दिनुहुन्छ। चित्त बुझे गर्नुहोस्, उठेर बजेट कति छ भन्ने कुरा देखाइदिनु पर्यो, पारदर्शिता के के हो, उहाँले सोधेको प्रश्नको उत्तर दिनु पर्यो, एक एक प्रश्नको उत्तर जनता।
यो भिडबीचमा भएको विवाद जस्तो देखिने जमघट कुनै नकारात्मक विवाद नभएर भुटानी शरणार्थीहरूले आफू सक्षम बन्नको लागि गरिएको विवाद हो। जोखिम र अति समस्यामा परेका शरणार्थीहरूलाई लक्षित गरी ल्याएको कार्यक्रममा कतिपय शरणार्थीहरू बीचमै विवाद जस्तो समेत देखियो।
चित्त बुझे गर्नुहोस्, नबुझे नगर्नुहोस्। फेरि पनि भन्छु, फेरि सचिवले गर्नै पर्छ भन्ने पनि छैन, सचिवले गर्नु हुँदैन पनि।
कतिपयले सरकारवाला दात्री निकाय विश्व लुथरन फेडरेसनका जिम्मेवार पदाधिकारीसँग समेत प्रश्न गरेका छन्। सुरुमा सिपमूलक कार्यक्रमका लागि समूह विभाजन गरी तालिम प्रदान गर्ने र तालिम पश्चात अति आवश्यक बजेट विनियोजन गरी शरणार्थीहरूमाझ जीविकोपार्जन कार्यक्रम सञ्चालन गरिने विश्व लुथरन फेडरेसनले जानकारी दिएको छ। कार्यक्रममा आफ्ना जनता सामु शिविर सचिवको यो भनाई र प्रस्तुति।
तपाईँहरूको मनमा लागेको प्रश्न हजुरहरूले एकदमै यो प्रश्न यस्तो होस् कि आज हामीले गरेको निर्णयले हाम्रो रहने 7,000 8,000 भन्दा माथि भुटानी शरणार्थीको जिन्दगीमाथि राम्रो हुन सकोस्। अहिले जुन प्रश्न हामी गर्छौँ, जुन काम हामी गर्छौँ, हामीले बोलेको भोलि गएर यही कुरा चाहिँ निर्णायक भइदियो भने, भोलि हाम्रो यो कुरो निर्णायक ढङ्गले अगाडि बढेर भोलि गएर यो असफल भइदियो भने यसको सम्पूर्ण दोष हामीले खेप्न पर्छ।
कस्ता शरणार्थीहरूमा जीविकोपार्जन कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने विषयमा भुटानी शरणार्थी अपाङ्गता सङ्घकी अध्यक्ष देवीमाया गुरुङ।
घरमा कोही उसको परिवार नभएको व्यक्तिहरू सिङ्गलहरू छ, आउने स्रोतहरू छैन, कोही चाहिँ बेड रिडन भएर चाहिँ के अरे नाजुक अवस्थाहरू छ, उनीहरूलाई सपोर्ट नहुनेबाट त्यति परिवार।
त्यसलाई चाहिँ कुन संस्थाले के प्रोग्राम ल्याउन आँटेको डिटेल भनिदिनु त।
यसै आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसनसँग चाहिँ एलडब्लुएफले समन्वय गरेर डोनरले चाहिँ युएनएचसिआर मार्फत एलडब्लुएफले चाहिँ इम्प्लिमेन्ट गर्न आँटेको र युएनएचसिआरलाई चाहिँ त्योले चाहिँ डोनर खोजेर चाहिँ अब डोनर चाहिँ को हामी त्यो चिनेको छुइनँ होइन, त त्यो मार्फत चाहिँ यो कार्यक्रम चाहिँ चलाएको रहेछ।
तर राम्रा कामका लागि विवादभन्दा बढी एकबद्ध भएर कार्य गर्नुपर्ने शिविर क्षेत्रका अगुवाहरूले बताउँदै आएका छन्। जे भए पनि एउटा जोखिममा परेको परिवारलाई सहायताको लागि अन्तर्राष्ट्रिय श्रम सङ्गठनले दिएको यो सहयोगले शरणार्थीहरूको जीविकोपार्जनमा ठूलो टेवा मिल्ने अपेक्षा गर्न सकिन्छ। ग्लोबलपोस्टइन्फो.us का लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।